पार्टीले र विभिन्न व्यक्तिहरूले चाहिँ यो जातीय पार्टी हो भनेर दोष लगाइरहेको छ। यसको प्रमुख कारण के हो यो र श्रम संस्कृति पार्टी किन जातीय पार्टी होइन, यो तपाईँले अलिक प्रश्न पारिदिनु पर्यो।
अब यो के छ भन्दाखेरि सबैभन्दा प्रश्नको लागि यहाँ विशेष धन्यवाद दिन चाहन्छु। अनि हाम्रो डोल्पा ज्यूले अस्तिदेखि यो टिकटक लाइभमा हाम्रो संवाद गर्ने अस्ति पनि समय कुराकानी गरेका थियौँ, तर यो म चाइना जानु परेको हुँदाखेरि त्यो पनि सम्भावना भएन र अहिले ढिलो आएँ, यसको लागि विशेष यहाँलाई सरी भन्न चाहन्छु। म बाहिर कुदिरहेको छु कि यो 3-4 जिल्लामा बाहिर कुदेको हुँदाखेरि टाइममा आइपुग्दैन, त्यस्तो छ परिस्थिति। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। समयको ख्याल चाहिँ नगरेको होइन, गर्दा गर्दा पनि ढिलो भएको अवस्था छ। अब यो श्रम संस्कृति पार्टीलाई जातीय ट्याग लाउने विषयवस्तुमा चाहिँ हामीले धेरै ठाउँ यस सवाल उठाइ पनि सकेका छौँ। अब के छ भन्दाखेरि नि, अब यो देशमा वास्तवमा तपाईँको चाहिँ अन्य दल र अन्य पार्टीको चाहिँ केन्द्रीय समिति र केन्द्रीय पदाधिकारीको अवस्था हेऱ्यौँ भने त्यो जातिवादी हुँदैन, होइन र? हिजोको पुरानो पार्टी र अहिलेको नयाँ भनेका चाहिँ वैकल्पिक भन्ने पार्टीको पनि केन्द्रीय समिति र केन्द्रीय पदाधिकारीको संरचना हेऱ्यौँ भने डल्लै एकतर्फी एउटै मात्रै समुदायको त्यहाँ बढी प्रतिनिधित्व देख्छौँ, त्यो चाहिँ जातीय पार्टी हुँदैन। हेर्नुहोस्, अनि हामी चाहिँ सबैभन्दा समावेशी र सबैभन्दा तपाईँको चाहिँ समानता ढङ्गले पार्टी निर्माण गर्न खोजिरहेका छौँ। तर पनि हामीलाई चाहिँ अब यो के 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 जातिवादी, यो वादी त्यो वादी भनिरहनुहुन्छ उहाँहरू। खैर त्यसमा हामी त्यसको पछि लाग्नु हुँदैन। अब के छ भन्दाखेरि यो देशमा साँच्ची नै विकास नहोस्, देश सधैँ गरिबीको चाहिँ रेखामुनि भइराखोस्, अनि युवाहरू चाहिँ विदेशी नै परिस्थिति सधैँ बनिराखोस् भन्ने खालको जसको बुझाइ छ त्यो समूहको चाहिँ काम हो यो। त्यो कारणले गर्दाखेरि हामी उनीहरूको पछि लाग्नु हुँदैन। अब हामीले के गर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो क्या। अब यो देशको विशेष जातीय पार्टी भन्नेको सँगै केही कुरा म जोड्न चाहन्छु। जस्तै तपाईँको चाहिँ अब देशमा जातीय पार्टी अनि तपाईँको चाहिँ सबैलाई उदार गर्ने कुरा, समावेशिता बढाउने कुरा, यी सबै कुराहरूको पछाडिको चाहिँ तपाईँको सम्पूर्ण कारण चाहिँ राजनीतिक दलै हो। अब आजसम्मको दल कति समावेशी भए भन्ने विषयमा त यहाँहरूलाई मैले भन्नै पर्दैन। पुरानोदेखि नयाँ दलसम्मको अवस्था के छ त्यो कुरा मैले भन्नै पर्दैन, होइन र? अब समावेशिताको कुरा गर्ने अनि तपाईँको भूगोल र तपाईँको चाहिँ पछाडि परेको जाति र वर्गलाई माथि, समुदायलाई माथि उठाउन खोज्ने, तर तपाईँको उच्च तपाईँको पुँजीपति अथवा हुने खानेलाई नै तपाईँको राज्य सत्तामा सधैँ प्रतिनिधित्व गराउने, यो विविध परिस्थितिको कारणले गर्दाखेरि त्यो र अर्को कुरो तपाईँको चाहिँ यो देशमा जसले विकास र समृद्धि हेर्न चाहँदैन ती व्यक्तिले जाति आरोप लगाएको हुन्, त्यसमा सत्यता नभएको यहाँ सबैलाई म भन्न चाहन्छु। र यसको पछि हामी हराउनु पनि हुँदैन। त्यो केही साइबर सेलहरूले तपाईँको त्यो गर्छन् र केही पार्टीको तपाईँको जसले चाहिँ भ्रमको राजनीति गर्न खोज्छ ती व्यक्तिहरूले भनेको हुन्। यतातिर हामी बढी हराउनु हुँदैन र त्यसमा सत्यता नभएको यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। र अब हर्क साम्पाङ राई हुनुभयो, जन्मिनमा के दोष भन्ने क्या, होइन र? तर तपाईँ हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दै गर्दा बुझ्नुपर्छ भने अहिलेसम्मको पार्टी मध्येमा हेर्नुहोस् न, कुन चाहिँ पार्टीको नेताले क्या मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने भ्रष्टाचार गरेको दिन मेरो प्राण जाओस्, मुकुन्द साँची राखेर, पाथिभरालाई साँची राखेर, हलेसीलाई साँची राखेर, पशुपतिनाथलाई साँची राखेर, बुद्धको जन्मभूमि लुम्बिनीलाई साँची राखेर मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने त्यो दिन मेरो चाहिँ प्राण जाओस् भनेर कुनै पार्टीको मान्छेले भन्न सक्छन् त, होइन र? सोध्नु त कुनैलाई त्यति साहस छ? त्यो कारणले गर्दाखेरि अब के भन्ने भन्दाखेरि अब केही गर्दा पनि रोक्नु नसकिने भयो श्रम संस्कृति पार्टीलाई। अनि अन्तिम के भन्ने भन्दाखेरि जातिवादीको ट्याग भिराउने, क्रिस्चियनको मेसिनरी भन्ने, यी कुराहरू नै उहाँहरूले सधैँ गर्नुहुन्छ। त्यो कुरामा हामी लाग्नु हुँदैन। अब हिन्दू मन्दिर जाँदाखेरि पनि नजाँदाखेरि क्रिस्चियन हुने, जाँदाखेरि फेरि क्रिस्चियनको त्यो मन्दिर अपवित्र भयो भन्छ। यस्तो किसिमको बुझाइहरू केही तपाईँको सीमित अराजक तत्त्वहरूले त्यो किसिमको चाहिँ अफवाह फैलाएको छ, त्यसको पछि लाग्नु हुँदैन। हामी सबै नेपाली हौँ, सबै जाति भाषी सबैजना माथि उठेर चाहिँ राष्ट्र निर्माण लाग्नुपर्छ। यति भन्न चाहन्छु। धन्यवाद छ। अरू केही सवालहरू आयो भने फेरि कुराकानी गरौँला।
धन्यवाद, धन्यवाद छ मान्यज्यू, धन्यवाद छ। हाम्रो अहिले हामी पहिलो प्रश्न चाहिँ हामी नवीन गाउँले सर उहाँबाट लिनेछौँ। नवीनजी, तपाईँ रेडी हुनुहुन्छ? नवीन सर, मैले बोलेको सुन्नु भएको छ? ल सर, तपाईँले प्रश्न राख्न सक्नुहुन्छ मान्यज्यूलाई, तपाईँलाई एकदम स्वागत छ।
हस्, नमस्ते माननीय सर है, आर्यन सर नमस्ते। अनि मेरो सिम्पल क्वेसन छ, यो बोल्नेको पिठो पनि बिक्दैन, के अरे चामल बिक्दैन, नबोल्नेको के के वाला उखान केही छ है? यो मलाई कता कता माटो पार्टीको त्यस्तै त्यस्तै भयो कि जस्तो थियो लाग्छ कि।
बोल्नेको पिठो बिक्छ, नबोलेको चामल बिक्दैन भने जस्तो। हजुर।
एक्ज्याक्टली हो। यो के भयो भने चाहिँ यो पब्लिक पर्सेप्सन छ नि त, जो आम मान्छेहरू हुन्छन् होइन, तिनीहरूमा चाहिँ काहीँ न काहीँ तपाईँहरूले गरेको एक्टिभिटिजलाई चाहिँ पुगाउन सकेन कि, वा चाहिँ त्यो तपाईँहरूको जुन मूल मेसेज छ त्यो तपाईँहरूले भन्न सक्नु भएन कि। जस्तै अस्ति म यसरी ऱ्यान्डमली हाम्रै डोल्पो सरको लाइफमा कन्भर्सेसन हुँदाखेरि जस्तै तपाईँहरूले सुदूरपश्चिमको, म त सुर्खेतको मान्छे, अझ मेरो आमाको के अरे मावली घर चाहिँ तपाईँको कालीकोट होइन, अनि तपाईँहरूले गरेको जुन पुल छ त्यो त म्याजिकल छ नि त। कुरो चाहिँ त्यसको कस्टको होइन, के भयो कसो भएको होइन कि, त्यो त तपाईँले सुदूर पूर्वको मान्छेले हाम्रो पश्चिमको लागि आउँदा त त्यो भावनात्मक एकता त गजब बवाल भयो होइन। हामी त अब तपाईँलाई रिजनल पार्टी होइन कि सिङ्गो देशको पार्टी मान्यौँ होइन। अब त्यो त अचम्मको म्याजिकल चिज छ नि, तर कता कता तपाईँहरूले आफूले यो यस्तो चिजहरूलाई चाहिँ तपाईँहरूले भन्न नसकिरहेको हो कि, वा पब्लिकलाई बुझाउन नसकिरहेको हो कि, काहीँ न काहीँ यो चाहिँ फाइनेन्स टु फाइनेन्स मात्रै हुँदैन है, यो चाहिँ पोलिटिकल मेसेजिङ पनि हुन्छ है भनेर गर्न नसकेको हो कि भन्ने चाहिँ एउटा फिल भएको छ। अब त्यसलाई चिर्न चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरो हो क्या मेरो चाहिँ।
हाम्रो नवीनजीको प्रश्न थियो, अब यो काम गर्नुभयो तपाईँले, काम चाहिँ यो गरेर भनेर बाहिर बताउन सक्नु भएन भन्ने प्रश्न छ। एकदमै सान्दर्भिक कुरा यहाँले उठाउनुभयो यो चाहिँ होइन। अब यो हामीले त्यहाँ दार्चुलामा पुल निर्माण गऱ्यौँ, यति कस्ट आयो उति कस्ट आयो, यतिमा बन्थ्यो उतिमा बन्थ्यो भनेर चाहिँ उहाँले भन्ने खालको तर्क वितर्क पनि थुप्रै राख्नुभयो। तर के कुरा उहाँले बुझ्नु भएन भने पूर्व बाटो होइन, पूर्व त निकै पर भइगयो, काठमाडौँबाट त्यहाँ पुगेर आउनु मात्रै झन्डै झन्डै एकजना मान्छेको खर्च 60,000 जति आउने अवस्था रहेछ होइन। अब त्यहाँ त सयौँजना मान्छे त्यहाँ जानुभएको छ, सबैले आफ्नो आफ्नो खर्च धेरै गर्नुभएको छ। त्यसमा टिममा जाँदाखेरि श्रमदाताहरूलाई विशेष गरी ल्याउन लानमा केही कुराहरू भेहिकलमा खर्च भएको अवस्था होला। त्यसलाई नै ठुलो इस्यु बनाएर उहाँले चाहिँ आज भ्रमको कुराहरू प्रचार गरिरहनु भएको छ। र तपाईँले भने जस्तै अब यहाँहरूले भने जस्तै हामीले गर्दा गर्दै पनि राम्रो कामको प्रचार नभएको हो कि भन्ने खालको यहाँ कुरा छ। त्यसमा चाहिँ केही कुराहरू सत्यता पनि हो। त्यसमा के छ भन्दाखेरि मिडियामा प्रचार गर्दै हिँड्ने अब हाम्रो चलन छैन। अब हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ।